हिजो एकजना साथीले हेर त मलाई निलो डाम हुने गरी बोक्सीले टोकेर गयो भनेर भन्यो। म एकछिन हाँसे पनि। साँच्ची तपाईँ हामीले सुनेकै कुरा हो यो बोक्सीले टोकेको निलो डाम भनेर। आज तपाईँहरू सामु यो बोक्सीले टोकेर गएको हो कि अथवा मेडिकल्ली यो के भएको हो यसबारे जानकारी दिन गइरहेछु। नमस्ते, म Doctor Rajendra Manandhar, Padmashri homeopathic clinic Pokhara new रोडमा कार्यरत छु। बोक्सीले टोकेको निलो डाम वास्तवमा बोक्सीले टोकेर होइन, तर यो एउटा सामान्य स्वास्थ्य समस्या हो जसलाई नेपाली समाजमा गलत अन्धविश्वाससँग जोडिएको छ। शरीरमा देखिने यस्ता निला दागहरू जुन चोटपटक नलागे पनि देखिन सक्छ। यो एउटा परम्परागत अन्धविश्वास हो, तर यसको कुनै वैज्ञानिक आधार छैन। आधुनिक चिकित्सा विज्ञानले यसलाई पुष्टि गर्दैन पनि। यो सामान्यतया छालामुनि साना रक्तनलीहरू, हामी यसलाई क्यापिलरिज भन्ने गर्छौँ, ती क्यापिलरिजहरू फुट्दा रगत बाहिर निस्किन्छ र छालामुनि जाँदा निलो, बैजनी वा कालो दाग देखिन्छ। कहिलेकाहीँ यस्तो दाग गोलो वा चुसिएको जस्तो आकारमा देखिन्छ, जसले गर्दा मानिसहरूले बोक्सीले चुसेको भन्ने गर्दछ। मेडिकल टर्ममा यसलाई हामी एकाइमोसिस वा साधारण भाषामा ब्रुइज भन्ने गर्छौँ। यो विभिन्न कारणले निलो दागहरू हुने गर्दछ। शरीरमा बिना कारण निलो दाग देखिनु विभिन्न रक्तस्रावको सङ्केत हुन सक्छ। यो मुख्यतया रगतमा प्लेटलेट्सको कमीका कारण हुने गर्दछ। पोषणको कमी, भिटामिन के, भिटामिन सी, जिङ्क र आइरनको कमीले गर्दाखेरि पनि यो निलो दाग हुने गर्दछ। वारफारिन र एस्पिरिन जस्ता रगत पातलो बनाउने औषधिको सेवन, अत्याधिक व्यायाम, ब्लिडिङ डिसअर्डर्स, कसैले जोडले समात्नु वा दबाब दिँदा, सुत्दा, शरीरको कुनै भाग लामो समय दबिरहँदा, हिमोफिलिया रोगहरूमा, भोन विलिब्रान्ड रोगमा, क्यान्सर र केमोथेरापी चलाउँदा, बढ्दो उमेर आदि। साधारणतया यस्तो दाग देखिएमा होमियोप्याथिक औषधिहरू आर्निका, ल्याकेसिस, बेलिस पेरिनिस, हिमामालिस, रुटा आदि चलाउने गर्दछौँ। यदि बारम्बार बिना कारण निलो दाग आउँछ भने, धेरै ठुलो वा दुख्ने दाग छ भने डाक्टरसँग जाँच गराउनु राम्रो हुन्छ। धन्यवाद।